म फेरि नासीमा सर छिरेँ ल। नासु सेकेन्ड ए केही छैन। अब फर्स्ट खण्डमा नेपालको भौगोलिक, सामाजिक र आर्थिक अवस्था भनेको छ। यसमा पनि 35 नम्बरको आउँछ, थाहा पाइहाल्नु है। 5वटा सर्ट, एउटा लङ क्वेसन आउँछ, सिम्पल विषय। अब यहाँ धेरैजनाले फर्स्ट खण्ड गाह्रो लाग्छ, त्यति डाटै डाटा छन् भन्नुहुन्छ। डाटा भनेका कमन डाटा जिके पढ्दा जानिहालिन्छ। हरेक विषयमा डाटा लेख्नु पर्दैन के। नेपालको भौगोलिक अवस्था, स्वरूप, किसिम र विशेषता भन्यो भने नेपालको पूर्व पश्चिम लम्बाइ यति छ, यो के अरे देशान्तर यति हो, अक्षांश यति हो, पूर्व पश्चिम औसत लम्बाइ यति हो, उत्तर दक्षिण यति हो, त्यो त हामीलाई थाहा छ त छैन? त्यो विषय त कमन हो, त्यसैलाई डाटा हो भनेर टाउको दुखाउनु भएन कि, कमन विषय है। अनि राजनीतिक भूगोल के हो, कसरी विभाजन गरिरहेछ भन्ने सुन। अनि राजनीतिक विभाजनका भूगोलका आधारहरू के हुन्, राजनीतिक रूपमा विभाजन गर्दा के कस्ता आधारमा गरिन्छ भन्ने विषय चाहिँ यहाँको महत्त्वपूर्ण हो है। अनि हावापानी के हो, कति प्रकारका हावापानी पाइन्छन्, हावापानी अनुसार अब यहाँ तल जोड छ कि हावापानी अनुसारको के हुन्छ, वन सम्पदा हुन्छ। हावापानी अनुसार तपाईँ हाम्रो के अरे हिमालको हावापानीमा छुट्टै प्रकृतिका के अरे वनस्पतिहरू हुन्छन् हो, छुट्टै प्रकृतिको जीवन संस्कृति हुन्छ। त्यसले त्यहाँको हिमालको हावापानीले हिमालमा एक प्रकारको प्रभाव पारेको छ, प्रभावमा के अरे तराईमा एक प्रकारको प्रभाव पार्छ, फेरि तराईमा फेरि अर्को प्रकारको प्रभाव पार्छ। त्यही हावापानीले जनजीवनमा पारेको प्रभाव भनेर सोधिदिन्छ। कमन विषय के, हिमालमा बस्ने चिसो हुन्छ, मोटा मोटा ज्याकेट लाउँछन्, होचा घर बनाउँछन्, तातो तातो खाना खान्छन् भनेपछि चिसो हुन्छ भनेपछि तातो बस्नलाई यसो गर्छन् भने त हो। बुझ्नु भनेको हावापानी चिसो छ, कृषि योग्य जमिन कम छ, त्यो भएर के गर्छन्, अहिले फलफुल खेती गर्छन्। अनि हजुरको के अरे बहुमूल्य जडीबुटीहरू सङ्कलन गर्छन्, बरु पशुपालन गर्छन्। अनि हजुरको हिमाल भनेपछि सुन्दर छ, हेर्नुहोस् त माथि अब हाम्रा 8000 मिटरभन्दा अग्ला 8वटा हिमाल नेपाली यहाँ छन्। त्यही भएर मान्छेहरू तपाईँ हामी पनि यसो मिल्यो भने जान पायौँ भने हिमालतिर जान्छौँ। त्यही भएर पर्यटन व्यवसायमा त्यहाँ के छन्, आबद्ध छन् भन्ने त हो। कमन विषय सम्झेर पढ्ने हो के, घोक्या घोकी घोका घोकी गर्नु पर्दैन, बुझ्नु भनेको। अनि जल सम्पदा भनेको चाहिँ स्थिति महत्त्व भने नेपालमा जल सम्पदाको बहुआयामिक प्रयोग कसरी गरिन्छ भनेर धेरै पटक रिपिटेड क्वेसन। पानीको महत्त्व लेख्नुहोस् भने पानीको महत्त्व लेख्न सकिन्न भने के सकिन्छ त? एउटा पिउने पानी भनेर सरसफाइ गर्नु पऱ्यो, सीमा व्यवस्थापन गर्नु पऱ्यो, निर्माण सामग्रीको कुरा हो। तपाईँ हामी रेडी जान्छौँ, ढोक्छौँ, गोसाइकुण्ड जान्छौँ, कप्टी पर्छौँ, पर्छौँ पर्दैनौँ भनेको त्यसको धार्मिक महत्त्व पनि छ। सीमा व्यवस्थापन पनि हाम्रो पूर्वमा मेची पश्चिममा महाकाली भन्छौँ नि, हाम्रो सीमा व्यवस्थापन पनि केले गरेको छ, नदीले नै गरेको छ। जहाँ नदी छ, जहाँ ल काठमाडौँ आउँदाखेरि त्रिशुलीको किनारै किनार बाटो छ, निर्माण गर्नका लागि पनि त्यो नदीको करिडोर सजिलो हुन्छ भन्ने हो। यही त हो विषय। पर्यटन व्यवसाय फर्स्ट आउँछ, कमन विषय होइन। टाउको दुखाउने भने कहाँबाट पास हुन्छ? सिम्पल के पढ्दाखेरि बुझ्न पर्यो है। अब वन विनाशका कारण संरक्षणका उपाय भनेपछि यो त कमन होइन। 7-8 क्लास 8-10 क्लास पढ्नेले त लेख्छन्। हजुर हामी त कम्ती 12 क्लास पास गरेका छौँ। वन विनाश किन हुन्छ, यसबाट प्रभाव के हुन्छ, वन विनाशलाई रोक्न के गर्नुपर्छ, यस्तो विषय त छैन। के छन् यहाँ सकिन्छ भनेको केही छैन के। आर्थिक अनि जात जाति भाषा धर्म संस्कृति भन्ने नेपालमा यतिवटा जाति छन्, भाषा छन्, संस्कृति छन्, फरक फरक छन्, एकले अर्को सम्मान गर्नुपर्छ। हामीले हेर्नुहोस् त धर्मनिरपेक्षताको मान्यतालाई अवलम्बन गरेका छौँ। नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त मुलुक हो, त्यसलाई स्वीकार गरिरहेको छ। फरक फरक तपाईँ हामीमा पनि फरक फरक जात जाति भाषा धर्म संस्कृतिका फरक फरक परिवेश फरक फरक स्कुलिङबाट हुर्केका मान्छेहरू छौँ हो। नेपाल विविधतामा एकता हो भन्ने विषय छ, त्यसलाई सम्झेर पढ्ने त हो। अनि के छ र, मलाई केही छ जस्तो लाग्दैन। आर्थिक विकासको पछि कृषिका बारेमा उद्योग, व्यापार, पर्यटन, रोजगार, पूर्वाधार यो के हो, यसमा समस्या के हो, सुधार गर्न के गर्नुपर्छ, अवस्था के छ भनेर आउनु त हो। अनि अर्को यहाँ योजना चाहिँ महत्त्वपूर्ण छ, योजनाबद्ध विकास पढ्नुपर्छ, योजनाको महत्त्व पढ्नुपर्छ, अहिलेको योजनाको रणनीतिहरू उद्देश्यहरू के छन् त्यो पढ्नुपर्छ, अघिल्लो योजनाको उपलब्धि के हो भन्ने विषय चाहिँ पढ्नुपर्छ है। कम्तीमा योजना चाहिँ विषय महत्त्वपूर्ण छ, तातै काम लाग्छ, ध्यान दिने, एकचोटि पढेपछि ढुक्क हुन्छ। जनसङ्ख्या व्यवस्थापन, आवश्यकता अनुसार जनसङ्ख्या बढाउने, धेरै भयो भने घटाउने, प्राकृतिक स्रोत साधनसँग जनसङ्ख्याको टाइअप गर्ने भने त हो। काठमाडौँमा प्राकृतिक स्रोत साधनमाथिको दोहन बढी छ, उदाहरणको लागि काठमाडौँको जनसङ्ख्या घटाउने। हजुर हाम्रो गाउँमा पहिला के अरे बारी छेउछाउका बारीमा पनि मकै फल्थे, कोदो रोपिन्थ्यो। अहिले त्यहाँ चाहिँ के हुन्छ, पुरै बाँझो भइसके, सबै उत्ती सुम्रिसके है, पुरै जङ्गल भइसक्यो, बाँदर आउँछन् घर घर, त्यहाँ चाहिँ स्रोत साधन त्यत्तिकै दोहन भएको छ भनेको त्यत्तिकै खेर गइरहेछ। त्यहाँ चाहिँ जनसङ्ख्या बढाउनु पर्ने हो, काठमाडौँमा के गर्ने हो, घटाउनु पर्ने हो। हो त्यसैलाई भनिन्छ जनसङ्ख्या व्यवस्थापन। के कमन त हो विषय, बढाउने अथवा घटाउने, स्रोत साधनसँग टाइअप गर्ने काम जनसङ्ख्या व्यवस्थापन। सहरीकरण, अहिले चाहिँ सहरीकरण बढ्दछ, सहरका लागि आवश्यक पूर्वाधार विहीन तवरले अथवा पूर्वाधार नभइकन हेर्नुहोस् त।
मान्छे सबै सहरमा आउँदैछन्, त्यसलाई चाहिँ व्यवस्थित सहरीकरण गराउनुपर्छ, राम्रो बनाउनुपर्छ, सेवा सुविधा सहरका लागि चाहिने पूर्वाधार सहितको सहरको विकास गर्नुपर्छ भन्ने मान्यता जान्ने हो। र यसमा व्यवस्थित सहरीकरण भन्दा पनि अव्यवस्थित सहरीकरण भने के हो, यसले पारेका प्रभाव के हुन् भनेर सोध्छ। काठमाडौँ सम्झिने लेख्ने अथवा मुख्य मुख्य सहरमा भएका समस्या सम्झेर लेख्ने। के छ र बसाइ सराई, बसाइ पछिको सराई, सराई पछिको बसाइको समग्रता बसाइ सराई हो, बुझिहाल्नुहुन्छ हो। नेपालमा यो चाहिँ धेरै छ, हिमालबाट पहाड, हिमालबाट तराई, हेर्नुहोस् त, तराईबाट फेरि पहाड, तराईबाट हिमाल, गाउँबाट सहर, सहरबाट गाउँ, हेर्नुहोस् त, अनि अन्य क्षेत्रबाट उपत्यकातिर छ कि छैन? अनि नेपालबाट विदेश, विदेशबाट नेपाल। नेपालमा यो बसाइ सराईको प्रोसेस चाहिँ बढी छ। त्यो भनेको अहिलेको बसाइ सराईको ट्रेन्ड चाहिँ त्यस्तो छ है। त्यो किन हुन्छ भन्ने विषय आकर्षणका तत्त्व, विकर्षणका तत्त्व भन्छ, पुल एन्ड पुस फ्याक्टरहरूका बारेमा पढ्ने केही पनि छैन के। कमन के छ यहाँ? वातावरण व्यवस्थापन भनेको वातावरणको संरक्षण गर्ने, त्यही स्रोत साधनको संरक्षण गर्ने, मानवसँग टाइअप गर्ने विषय। जैविक विविधता भनेको तपाईँ हामी मान्छे, गोरु, भैँसी, हेर्नुहोस् त, जति पनि जीवित प्राणीहरू छन् तिनीहरूको सङ्ख्या, तिनीहरू बिचको अन्तर सम्बन्ध र फरकपना। हामी कराइरहेछौँ, बोलिरहेछौँ, अलिअलि बुझ्छौँ, भैँसीमा सिङ हुन्छन् हो, फरक छ कि छैन? माछा चाहिँ पानीमा मात्र बस्छ, तपाईँ हामीलाई पानीमा गाडिदियो भने बाँचिन्न कि होइन? जति पनि जीवित प्राणीहरू छन् तिनीहरूको सङ्ख्या कति छ, तिनीहरू बिचको सम्बन्ध के छ हो, र तिनीहरू बिचमा चाहिँ फरकपना के छ, त्यसैलाई भनिन्छ जैविक विविधता। जीवहरू बिच भएको विविधता भने त हो यो बायोडाइभर्सिटी। बुझिन्न भनेको। वातावरण प्रदूषण भनेको देखिहाल्नु भएको छ, नेपालमा वातावरण प्रदूषण उच्च छ, अनि त्यसमा पनि काठमाडौँमा धेरै छ भन्ने थाहा छँदैछ हो। मानवीय कारणले गर्दा विशेष गरी है वातावरणमा नकारात्मक वस्तुहरूको उत्पादन हुने, वातावरण चाहिँ हाम्रो स्वास्थ्यका दृष्टिकोणले नराम्रो बन्दै जाने, प्रतिकूल हुँदै जाने विषयलाई नै के भनिन्छ? वातावरण प्रदूषण भनिन्छ। यो पनि अहिलेको क्रस कटिङ इस्यु हो भन्ने। जलवायु परिवर्तन भनेको हेर्नुहोस् त, अब के भन्छ भन्दा अब के भन्छ, वैशाखमा फुल्ने फुल माघमै फुल्न सुरु गर्ने, हिउँ पर्ने सिजनमा हिउँ नपर्ने, हेर्नुहोस् त, पानी नपर्ने सिजनमा चाहिँ धेरै पानी पर्ने, पानी पर्यो भने धेरै पर्ने, नभए नपर्ने। अनि हिमालहरूमा भएको हिउँ चाहिँ सुक्दै सुक्दै जाने, पानीका मुहानहरू पहिला गाउँमा यहाँ पनि मूल हुन्थ्यो, यहाँ पनि मूल थियो, यहाँ पनि पानी आउँथ्यो, कुवा थियो भन्ने, अहिले ती कुवाहरू सुक्ने। हेर्नुहोस् त, विभिन्न प्रकारका रोग व्याधिहरू फैलिने, त्यो कारण भनेको पृथ्वीको तापक्रम बढ्दै जाने। हेर्नुहोस् त, पृथ्वी चाहिँ प्रदूषित हुँदै जाने कारणले देखा पर्ने असन्तुलनको स्थिति जलवायु परिवर्तन हो है। यो पनि क्रस कटिङ इस्यु हो। यसमा साझा विश्वको हातेमालो साझेदारी हुनुपर्छ भन्ने सन्दर्भमा जाने हो। विषय त कमन छ, गाह्रो छैन। दिगो विकास भनेको चाहिँ के हो? धान्न सक्ने विकास, टिकाउ मैत्री विकास, विनाश बिनाको विकास, सर्वस्वीकार्य विकास। हेर्नुहोस् त, यही त हो भनेको प्राकृतिक स्रोत साधनसँग टाइअप गर्ने गरी विकास गर्ने, के अरे टाइअप गर्ने गरी गरिने विकास। अहिले तपाईँ हाम्रो आवश्यकता पुरा गर्दाखेरि भविष्यका हाम्रा छोरा नाति पनाति हामीभन्दा पछाडि पनि पुस्ता आउँछ, उनीहरूलाई पनि वातावरण संरक्षण गरिदिनुपर्छ। हामीले हाम्रा आवश्यकता पुरा गर्दा वातावरणको दोहन गऱ्यौँ भने, वातावरण मास्यौँ भने हामी हाम्रा आवश्यकता त पुरा होलान्, हामीलाई केही सहज होला, तर हाम्रो भन्दा पछि आउने पुस्ताले दुःख पाउँछन्। तसर्थ ती पुस्ताहरूको पनि अधिकार संरक्षण गरिदिनुपर्छ है भन्ने दायित्व हामीमा छ। त्यही दायित्वलाई सम्झेर विकास गर्नुपर्छ भन्ने मान्यतालाई दिगो विकास भनिन्छ। बुझ्यो भनेको? दिगो विकास भनेको बलियो पर्खाल बनाउने, बलियो के अरे भवन बनाउने दिगो भने होइन। वातावरण संरक्षण गर्नुपर्छ, विकासलाई टिकाउ मैत्री बनाउनुपर्छ। हाम्रो आवश्यकता पुरा गर्दा अरूको आवश्यकता, हामीभन्दा पछाडिका पुस्ताका आवश्यकता, उनीहरूको अधिकार पनि हामीले संरक्षण गरिदिनुपर्छ। त्यो दायित्व हामीमा छ भन्ने मान्यतालाई दिगो विकासले अङ्गीकार गर्छ के, त्यसलाई भन्छ दिगो विकास है। अब यो के छ र, गरिबी भनेको आफूलाई लागेको सम्झिने है। बेरोजगारी भनेको त्यही बेरोजगारीका कारणले गर्दा रातिसम्म बसेर कमन छैन। हेर्नुहोस् त, जनस्वास्थ्य भनेको हाम्रो स्वास्थ्य, हामी स्वस्थ हुनुपर्छ हो, सन्तुलित भोजन खानुपर्छ, स्वास्थ्य नै धन हो भन्ने सन्दर्भ सम्झिने। के छ र यहाँ भन्नुहोस् त ल। खाद्य सुरक्षा भनेको अघि भनेको थिएँ नि, चल्ला आद्राका खानुपर्छ, नखाइ मरिन्छ, बाँच्नलाई खानुपर्छ भन्ने कुरा सम्झिने। हेर्नुहोस् त, सामाजिक सुरक्षा भनेको राज्यको दायित्व, सबैलाई सुरक्षा गर्नुपर्छ, कोही पनि अप्ठ्यारो परिस्थितिमा पर्नुहुन्न भन्ने सन्दर्भ सम्झिने। विषय के छ ल भन्नुहोस् त। ऊर्जा सङ्कट भनेको ऊर्जा लाइन गयो भर्खर जोइन भयो भन्नुहुन्छ नि, लाइन भएन भने भनेको एउटा विषय मात्र भनेको ऊर्जा भनेको घरमा ग्यास सिद्धिने नि ऊर्जा सङ्कट हो, दाउरा छैन भने ऊर्जा सङ्कट हो, बिजुली छैन भने ऊर्जा सङ्कट हो। पुनः भनेको हरेक गतिविधि सञ्चालन गर्न ऊर्जा चाहिन्छ, त्यसको अभाव हुन दिनुहुन्न भन्ने मान्यता ऊर्जा सङ्कट हो। सूचना तथा सूचना प्रविधि सामाजिक सञ्जाल भनेको सूचना प्रविधि सामाजिक सञ्जाल नभएको भए त्यो मायाको डल्लो कसरी फाल्नुहुन्थ्यो, त्यही सम्झिने।
त्यो भने के हो, किन प्रयोग गरिन्छ, अपनाउनु पर्ने सावधानी के हो भन्ने त हो। यहाँ के छ र हेर्नु त, अन्तर्राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक गतिविधि भनेर यो चाहिँ भेग टपिक राखिदिएको छ, के आउँछ भन्ने थाहा छैन है। यसमा चाहिँ राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय स्तरमा भएका के अरे क्रस कटिङ इस्युहरूका बारेमा नयाँ नयाँ केही विषयका बारेमा कहिले काहीँ क्वेसन हाल्न सक्छ, किनभने यसलाई टाउको दुखाउनु पर्दैन। यो हजुरले जिके पढाउने पढिसक्नु भएको हुन्छ, ए यो चाहिँ के भन्ने भन्ने हुन्न। अरू यो विषय चाहिँ कमन छन्, मजाले बुझ्न्छ भनेको के छ, कमन त छ। अर्को अब यहाँ संविधान त्यही यदि हामीले पढिसक्यौँ संविधान, अनि सङ्घीयता, केन्द्र प्रादेशिक स्थानीय सरकार भन्ने विषय कमन नै छ। सङ्घीयतामा नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकार के हो, काम कर्तव्य अधिकार के हुन्, हेर्नुहोस् त अधिकारको बाँडफाँड कसरी गरिरहेको छ, तिन तह बिचको सम्बन्ध कस्तो हुन्छ, त्यही भन्ने त हो। अनि नागरिकको दायित्व, हाम्रो दायित्व के हुन्, नागरिक समाजका को भूमिका के हो, यसले राज्य विकासमा अथवा सामाजिक सचेतना अभिवृद्धि गर्नमा के कस्तो भूमिका निर्वाह गर्छ भनेको, नागरिक शिक्षा चेतना भनेको तपाईँ हामीले गर्न हुने काम गर्ने र गर्न नहुने काम गर्न हुन्न, ठिक काम अनुसरण गर्नुपर्छ, बेठिक कामलाई के गर्नुपर्छ, पन्छाउनुपर्छ भन्ने मान्यता हो, त्यही त हो। होइन त? कानुनको अर्थ महत्त्व, कानुन के हो, यसको महत्त्व किन छ, कानुन कहाँ कहाँबाट जन्मिन्छ, कानुनका स्रोत के हुन्, प्राथमिक गौण स्रोत भन्ने छ। हेर्नु त, कानुन राज्य, रुल अफ ल, किन रुल अफ ल लागू गर्नुपर्छ? अस्ति एक दिन जेनजी आन्दोलनका दिन सम्झिनु, राज्यविहीनताको अवस्था भएको थियो नि, जसले जे गरे नि हुने, त्यस्तो हो भने कस्तो हुन्छ? तसर्थ मुलुकमा कानुन शासन चाहिन्छ भन्ने विषय बुझ्न पर्यो। समावेशीकरण, समानुपातिक प्रतिनिधित्व भनेको अघि हामीले भनेको थियो नि, नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त मुलुक हो। यसमा सबै समान अवस्थाका छैनन्, कमजोर पनि छन्। कमजोरलाई माथि ल्याउनुपर्छ, हरेक पक्षमा सहभागी गराउनुपर्छ, उनीहरूलाई सशक्तिकरण गर्नुपर्छ भन्ने सन्दर्भमा अङ्गीकार गरेको नीतिलाई समावेशीकरण भन्छ। एउटा राज्यको डेस्टिनेसन हो है। समानुपातिक प्रतिनिधित्व भनेको निर्वाचन हुँदैछ, हेर्नुहोस् त, भन्छन् नि के अरे पार्टीलाई सहयोग गरेको, समानुपातिकमा परेको भन्ने नारा लगाउँछन् नि, भनेको त्यो त विषय त्यसरी भन्ने गर्छन्। भनेको सबै वर्ग, क्षेत्र, लिङ्ग, समुदाय, सम्प्रदायका व्यक्तिहरू, समाजका लघु रूप तलका कमजोर पक्ष के अरे कमजोर समुदायका व्यक्तिहरू प्रत्यक्ष रूपमा निर्वाचित भएर विधि निर्माण गर्ने अथवा नीति निर्माण गर्ने थलो संसदसम्म अथवा व्यवस्थापिकासम्म सहभागी हुन सक्दैनन्। त्यस्ता पक्षहरूलाई चाहिँ समानुपातिक प्रतिनिधित्वबाट नीति निर्माण गर्ने अङ्गसम्म पुर्याउनु पर्छ। त्यो भयो भने समाजको लघु रूपको पनि आवाज माथि आउँछ। सबैका आवाजहरू माथि आयो भने नीति राम्रोसँग बन्छ, सबैका कुराहरू समेटिन्छन् भन्ने मान्यतालाई है अवलम्बन गरेर यही समावेशीकरणको नीति हो कि भनेको नीति निर्माण गर्ने थलोलाई समावेशी बनाउनका लागि समानुपातिक प्रतिनिधित्व प्रणाली अवलम्बन गरेको। लोकतन्त्र भनेको हाम्रो अहिलेको शासन व्यवस्था लोकतन्त्र हो। लोक भनेको जनता, तन्त्र भनेको शासन, जनताले गर्ने शासन है। मानव अधिकार भनेको हामीले प्राप्त गर्ने अधिकार, प्रियम टु पोस्टम भन्छ नि, भ्रूणदेखि चियानसम्म, जन्मपूर्वदेखि मृत्यु प्रयत्नसम्म प्राप्त गर्ने अधिकार, भ्रूणमा हुँदाखेरि नै जन्मन पाउने अधिकार सिर्जना हुन्छ। त्यसलाई कसैले पनि रोक्न पाइँदैन, अथवा सिम्पल भाषामा भन्दा भ्रूण हत्या गर्न पाइँदैन भन्ने। र चियान भनेको मान्छे मऱ्यो भने त के हुन्छ, मुढो हो नि त। ल मान्छे मरेको सम्झिनु त मुढो हो, जहाँ फाले नि हुन्छ, त्यो निर्जीव भइसकेको हुन्छ। तर होइन, फाल्न मिल्दैन, जे गरेर मिल्दैन। उसलाई आफ्नो संस्कृति छ, परम्परा छ हो, आफ्नो संस्कृति धर्म परम्परा अनुसार उसको सम्मानजनक तवरले अन्त्येष्टि पनि गरिनुपर्छ भन्ने मान्यता हो कि चियानसम्म भनेको भ्रूणदेखि चियानसम्म प्राप्त गर्ने अधिकार मानव अधिकार हुन् है। यी मानव अधिकार हनन, हरण र हस्तक्षेप गर्न मिल्दैन, कसैबाट पनि छुट्याउन मिल्दैन। तपाईँ हामी सबैमा चाहिँ मानव अधिकार समान रूपमा लागू हुन्छन् भन्ने मान्यता हो। के पनि छैन गफाउने भए। सूचनाको हक, पारदर्शिता अघि भनिहाल्यौँ। सूचनाको हक त्यही हो, हरेक काम चाहिँ पारदर्शी हुनुपर्छ, गोप्य कार्य संस्कृतिको अन्त्य गर्नुपर्छ। कानुनले नै गोप्य राख्नुपर्ने भनेका बाहेक हरेक कुराहरू हजुरले हामीले चाहिँ पारदर्शी रूपमा सम्पादन गर्नुपर्छ। त्यो भयो भने सुशासन कायम हुन्छ, विधिको शासन लागू हुन्छ, सबै प्रकारका अनियमितता चुहावटहरू अन्त्य हुन्छन् भन्ने मान्यता हो। विद्युतीय शासन अघि भनिहाल्यौँ, अनि सुशासन भनिहाल्यौँ। सदाचार भनेको हाम्रो असल आचरणको अभिवृद्धि गर्ने भनेको कुनै पनि भ्रष्टाचार नगर्ने र भ्रष्टाचार निवारण गर्ने भन्ने विषय हो है। थर्ड खण्ड त मैले हजुरलाई पढाइसकेँ, यसमा त केही भन्नै पर्ने छैन, विषय नै हुन्, कुरो बुझिहाल्नुभयो। कसैमा पास हुनका लागि अर्को एउटा टिप्स दिन्छु हजुरलाई। कोशी प्रदेशले अहिलेसम्म सोधेका पुराना प्रश्न जति छन् ती पुराना पुराना प्रश्नहरू पहिला बरु आफै पढ्ने र ती प्रश्नहरू कम्तीमा 5-5 पटक सबै सेट रिपिट गरेर लेख्ने, त्यही अनुसारको अगाडि बुक पढ्ने, बुझेर पढ्ने, घोक्न नलाग्ने, सबै घोक्न सकिन्न, कोर्स लामै छ। Third paper अब प्रशासन, सामान्य प्रशासन समूह र नेपाल संसद सेवा भन्ने छ। यो हजुरलाई जानकारी छँदैछ। फर्स्ट खण्डमा चाहिँ 5वटा क्वेसन आउँछन्, 5 नम्बरका 25 प्लस एउटा लङ क्वेसन गरेर 35 नम्बरको क्वेसन आउँछ। यो त हजुरले हेर्दा बित्तिकै थाहा पाइहाल्नुभयो, ठिक छ। यसमा पनि त्यही 7.5 मिनट र 15 मिनटको टाइम हुन्छ, सेम है टाइम चाहिँ। अनि अब के छ भन्दा हेर्नुहोस् त, दर्ता, चलानी, फाइलिङ, पत्र व्यवहार भनेको त अघि भनिहालेँ खरिदारमा, त्यस्तै विषय हो। यी कमन, यी भनेको कार्यालय सञ्चालन र सङ्गठनात्मक व्यवहार भनेको छ। यो भनेको हामीले सामान्यतया हजुरले हामीले जागिर खाइसकेपछि कार्यालय सञ्चालन गर्दा हाम्रो सङ्गठनमा गरिने व्यवहारहरू के हुन् अथवा कार्यालय सञ्चालनसँग सम्बन्धित विषय छन् यहाँ धेरै। हेर्नुहोस् त, हाम्रो कार्यालय सञ्चालन गर्दा के काम गरिन्छ भन्ने सन्दर्भमा प्रशासन तयारी गर्ने साथीहरूले चाहिँ यिनै काम गर्ने हो। यो हाम्रो कामसँग सम्बन्धित विषय हो। दर्ता गर्ने, चलानी गर्ने, फाइलिङ गर्ने, चिठीपत्र बनाउने, हेर्नुहोस् त, टिप्पणी तयार गर्ने, प्रस्ताव लेख्ने, प्रतिवेदन लेख्ने, जनसम्पर्क व्यवस्थापन गर्ने, गुनासो व्यवस्थापन गर्ने, सबै हजुरको हाम्रो कामसँग सम्बन्धित विषय हो। जागिर खाइसकेपछि यिनै काम गर्ने हो प्रशासनको कर्मचारीले। त्यसर्थ यो हाम्रो कामसँग सम्बन्धित छ। यहाँ घोक्नुपर्ने विषय केही पनि छैन। एउटा जिन्सीका फारमहरू घोक्ने। अनि अर्को विषय यहाँ घोक्नुपर्ने विषय भनेको यो प्रशासकीय कार्य फर्छौट सम्बन्धी व्यवस्था भन्ने छ नि, ऐनको दफा 39 र नियमावलीको नियम 31 देखि 36 सम्मका विषयहरू, यी विषय जान्नुपर्छ, घोकेर बस्ने अहिलेदेखि है। अरू विषय त केही पनि छैन, हामीले पढ्ने बेला सबै क्लासमा लेख्छौँ, यो घोक्नुपर्ने केही पनि छैन। क्लास पढ्दा ध्यान दियो भने क्लासमै जान्ने भइन्छ, घर पढ्नु पनि पर्दैन, होमवर्क गरेको पास भइन्छ। हामी त्यसरी पढ्छौँ, हजुरलाई जानकारी छँदैछ, यहाँ केही पनि छैन है। अनि अर्को विषय छ, हेर्नुहोस् त, प्रशासन व्यवस्थापन भनेको छ। अब यहाँ पनि अघिकै निकायहरू छन्, यसको बारेमा त मैले खरिदारमा भनिहालेँ। गठन, काम, कर्तव्य, अधिकार पढ्नुपर्छ त्यहाँका सङ्गठनमा। यो भनेको सार्वजनिक प्रशासन, हजुरको हाम्रो एज अ होल सार्वजनिक प्रशासन भनेको के हो, यसले के काम गर्छ, कार्यक्षेत्र के हो, उद्देश्य के हो भन्ने सन्दर्भमा हजुरले हामीले सार्वजनिक प्रशासनमै काम गर्ने हुँदा एज अ होल त्यो त्यसका विषयहरू सार्वजनिक प्रशासनसँग सम्बन्धित विषय जान्नुपर्छ। सार्वजनिक प्रशासन, विकास प्रशासन बिचको भिन्नता अहिलेदेखि पढेर बस्दा हुन्छ है। भिन्नता, सार्वजनिक प्रशासन र विकास प्रशासन बिचको भिन्नता हेर्नुहोस् त, सार्वजनिक प्रशासन र विकास प्रशासन कसरी फरक छन् भनेर। अनि अर्को विषय यसबाट क्वेसन आउँछ, सार्वजनिक प्रशासन र निजी प्रशासन बिचको फरक के छ भनेर क्वेसन आउँछ। यो त हामीले क्लासमा पढ्दाखेरि त्यतिकै आइहाल्छ। निजामती सेवा त्यही हो, माथि जे पढाएको थियौँ त्यही हो, केही पनि छैन है। अनि सङ्गठनका आधार भन्ने विषय पढ्दै गर्ने, यो स्वरूप पनि हेर्दै गर्ने, कसरी सङ्गठन बन्छ भनेको, अरू केही पनि छैन। देहायका सङ्गठन भनेको हामीले खरिदारमा जे भन्यौँ तिनै हुन्, पढ्ने नै त्यहाँ र यहाँ मिल्छ है, यहाँ मिल्छ, माथिको खण्ड मिल्छ, धेरै विषय मिल्छन् के, त्यो विषय भइहाल्यो है। अनि अब यहाँ पढ्नुपर्ने विषय भनेको व्यवस्थापनका सिद्धान्त पढ्ने हो। अनि अर्को विषय भनेको हेर्नुहोस् त, उत्प्रेरणाका सिद्धान्त हामीले क्लासमै लेख्दाखेरि पढ्छौँ कि घोक्नुपर्ने विषय नै छैन, केही घोक्नै पर्दैन यहाँ पनि। मैले सेकेन्ड खण्डमा देहायका सङ्गठनको गठन, काम, कर्तव्य, अधिकार पढ्ने, अरू मसँग पढ्ने साथीहरूले घोक्नु चाहिँ पर्दैन। क्लासमै पढ्दाखेरि यो चाहिँ बुझ्ने है भन्छु, सानसाना केही विषय पनि यो चाहिँ याद गर्नु भन्ने हो। नभए यी क्लासमा पढ्दाखेरि हामी सबै पढ्छौँ, घोक्नुपर्ने केही पनि छैन, त्यो। अनि अर्को अब यहाँ चाहिँ घोक्नुपर्छ, अलिअलि अलिअलि घोक्नुपर्छ, धेरै घोक्नु चाहिँ पर्दैन है। यहाँ घोक्ने भनेको नेपाल सरकार कार्य विभाजन नियमावली भनेको छ नि, 22-23 वटा सबै मन्त्रालयको काम जस्ताको तस्तै सबै पढ्न सकिन्छ, पर्दैन। कमन कमन बनाएर काम पढ्दा पनि हुन्छ है। नभए महत्त्वपूर्ण निकायहरूको पढ्ने, अरूको कमन पढ्दा पनि हुन्छ। जस्तै प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, गृह मन्त्रालय, अर्थ मन्त्रालय, परराष्ट्र मन्त्रालय, कानुन मन्त्रालयसम्मको काम चाहिँ 10-12 टक्कै जानेर बस्ने घोकेर, अरूको चाहिँ समग्रमा कमन बनाएर सङ्गठनको जस्तै योजना व्यवस्थापन गर्ने, नीति कानुन बनाउने, त्यसको कार्यान्वयन गर्ने हुन्छ कि हुन्न भन्नुहोस् त, अनुगमन मूल्याङ्कन गर्ने, त्यही काम गर्ने त हो। आफ्नो योजना बनाउने, त्यसको कार्यान्वयन गर्ने, त्यसरी कमन बनाएर पढ्दा पनि हुन्छ। त्यो हामी क्लास पढ्दै गर्दा छलफल गरि नै हाल्छौँ, त्यो विषय भइहाल्यो। स्थानीय सरकार सञ्चालन सम्बन्धी कानुनी व्यवस्था भनेको छ। यो पनि विषय महत्त्वपूर्ण हो। स्थानीय सरकार सञ्चालन सम्बन्धी कानुनी व्यवस्था, स्थानीय सरकार सञ्चालन ऐनका बारेमा हामीले पढ्ने हो। त्यहाँ चाहिँ स्थानीय सरकार सञ्चालन ऐनमा चाहिँ विभिन्न धेरै प्रावधानहरू छन्, त्यसमा पनि महत्त्वपूर्ण प्रावधानहरूलाई विभाजन गरेर हामी पढ्छौँ, तनाव लिनै पर्दैन है। स्थानीय प्रशासन ऐनमा चाहिँ अब प्रमुख जिल्ला अधिकारीको काम के हो, शान्ति सुरक्षा सुव्यवस्था गर्न सम्बन्धीमा, के अरे त्यो जिल्ला सुरक्षा समिति चाहिँ शान्ति सुरक्षा सुव्यवस्था कायम गर्नका लागि जिल्ला सुरक्षा समितिको गठन कसरी हुन्छ, कस्तो अवस्थामा कर्फ्यू लगाउन सक्छ, कस्तो अवस्थामा दङ्गाग्रस्त क्षेत्र घोषणा गर्न सकिन्छ भन्ने विषय पढ्ने, यहाँ अरू केही पनि छैन, त्यही विषय हो, महत्त्वपूर्ण विषय त्यही हुन्। ती भनेका बुकमा कानुनतिर नआएर कानुनभन्दा अगाडि नै जुन अगाडि अगाडि राखिएका विषय छन् त्यति मात्र पढ्दा भइहाल्छ है। अनि सुशासन ऐन भनेको अघिको भइहाल्यो। सार्वजनिक खरिद सम्बन्धी कानुन व्यवस्थामा चाहिँ यसका खरिदका विधि, हेर्नु त, खरिदका विधि, खरिदको प्रक्रिया, हेर्नुहोस् त, अनि सार्वजनिक खरिद कानुन लागू नहुने अवस्था, खरिदमा संलग्न पदाधिकारी भनेको हजुर र हाम्रा आचरण, अनि खरिदमा संलग्न हुने जुन आपूर्तिकर्ता हुन्छ भनेको जो जसले सार्वजनिक खरिदमा वस्तु सेवा ल्याउँछ अथवा निर्माण गर्छ अथवा परामर्श दिन्छ, त्यसले आज पालना गर्नुपर्ने आचरण के हुन् भन्ने सन्दर्भमा त्यो पनि महत्त्वपूर्ण छ। र यो सार्वजनिक खरिद सम्बन्धी कानुन व्यवस्था पढ्दै गर्दा पिपिएमओ भन्ने एउटा अफिस छ, सार्वजनिक खरिद अनुगमनको कार्यालय, त्यसका कामहरू के के हुन्, काम कर्तव्य अधिकार के हुन् भन्ने विषय जान्नुपर्छ सार्वजनिक खरिदमा है। त्यो क्वेसन नै आइदिन्छ। त्यो कानुनभित्रै सार्वजनिक खरिदलाई व्यवस्थित बनाउनका लागि आवश्यक राय सल्लाह सुझाव दिनका लागि, अनुगमन गर्नका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत रहने गरी सार्वजनिक खरिद अनुगमन कार्यालयको व्यवस्था गरिने भन्ने व्यवस्था छ र त्यसका कामहरू के हुने भन्ने विषय कानुनमा नै लेखेको भएको कारणले गर्दा सार्वजनिक खरिद अनुगमन कार्यालयका काम पनि आउँछन्, ती पनि पढेर बस्ने है। सूचनाको अघि भनिहाल्यौँ। आर्थिक कार्यविधि पनि उही खरिदारमा भनि जस्तो आर्थिक कार्यविधि भनेको के हो, वित्तीय उत्तरदायित्व भनेको के हो, आर्थिक अनि हेर्नुहोस् त, आर्थिक कार्यविधि वित्तीय उत्तरदायित्व सम्बन्धी व्यवस्था चाहिँ के छ भन्ने विषयमा पढ्ने, यसमा अरू केही छैन है। अनि आन्तरिक लेखा परीक्षणका कुरा छ, अन्तिम लेखा परीक्षणका कुराहरू छन् है। आन्तरिक नियन्त्रण समिति के हुन्छ भनेको छ, त्यही समितिका बारेमा पढ्ने हो, हामीले पढिसकेका छौँ खरिदार पढ्दा। विपद जोखिम न्यूनीकरण व्यवस्था भने सम्बन्धी कानुन व्यवस्था भने विपद जोखिम भने के हो, विपदका चरणहरू, यसको चक्र के हो, विपद जोखिम न्यूनीकरणमा सङ्घ प्रदेश स्थानीय तहको भूमिका कस्तो हुन्छ, हेर्नुहोस् त, विपदबाट सुरक्षित हुन के गर्नुपर्छ त्यही पढ्ने त, यहाँ के छ र भने के। अनि हेर्नुहोस् त, मनी लन्ड्रिङको कुरा छ, सम्पत्ति शुद्धिकरण के हो, हेर्नुहोस् त, यसको प्रोसेस के हो, कसरी आर्जन हुन्छ, कसरी त्यसको लेयरिङ हुन्छ, कसरी इन्भेस्ट हुन्छ, कसरी फेरि त्यसलाई चाहिँ एकै ठाउँ कलेक्ट गरिन्छ भनेको पहिला आपराधिक गतिविधि गरेर पैसा कमाइन्छ, त्यसपछि त्यसलाई विभिन्न ठाउँमा छरिन्छ, फेरि त्यसलाई लगानी गरिन्छ, त्यसबाट आय आर्जन गरिन्छ, त्यसबाट तिर्नुपर्ने ट्याक्सेस सबै तिरेर त्यसलाई फेरि एकै ठाउँ कलेक्ट गर्ने त्यो विषय चाहिँ सम्पत्ति शुद्धिकरण हो है। त्यसको एउटा प्रोसेस छ, त्यही नै धेरैचोटि सोधेको छ। त्यो भनेको के हो, यसलाई निवारण गर्नका लागि नेपालले के कस्ता प्रयास गरेको छ, यसबाट परेको प्रभाव समग्रमा कस्तो प्रभाव परेको छ र यसलाई न्यूनीकरण गर्न के गर्नुपर्छ भन्ने सन्दर्भमा लेख्ने हो, अरू केही पनि छैन। सङ्घीय संसद सचिवालय ऐन 64, सचिवालय कर्मचारी प्रशासन नियमावली 65 भनेको छ। यो भनेको त निजामती सेवासँग टाइअप गरेर पढ्दा सजिलो हुन्छ। माथि निजामती सेवा ऐनमा हामीले जस्ता विषय पढाएको छौँ यहाँ त्यस्तै विषय छन्, एउटा एउटा केही केही विषय फरक छन्, नभए उस्तै हुन् भन्ने सन्दर्भमा। ल आज यति गरौँ, बाँकी भोलि।